सगरमाथा विजेता तेन्जिङ शेर्पाले भारत रत्न पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ।
प्रथम सगरमाथा विजेता तेन्जिङ शेर्पाले भारत रत्न पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ।
पाउनै पर्छ।
पाउनै पर्छ।
तपाईँहरू सबैलाई टासी दिले। र आज हामी यहाँनिर गुम्बा डाँडा स्थित यो मणि गुम्बा, मणिछेकी गुम्बाको बाटो हामीले तिन फेज गरेर, तिनवटा फेज गरेर हामी लगभग 12-13 लाखमा यो बाटो हामीले लगभग 2 किलोमिटर बाटो हामीले यहाँबाट खालि अहिले फर्स्ट फेजमा हामीले एक्सकेभेसन गरेर लगेको छौँ। र यो आज 1 तारिक को दिन यो यहाँनिर आज उद्घाटन हामीले गर्न पाइरहेको छौँ। हामी खुसी भइरहेको छौँ यसको लागि। यो बाटोले सम्पूर्ण हाम्रो शेर्पा जनसमुदाय लगायत सम्पूर्ण यहाँको जति पनि बौद्ध धर्म अवलम्बीहरू छन्, उहाँहरूलाई यसले यसको सेवा पुग्छ होला भन्ने म आशा राख्दछु। वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको चेयरम्यानको हैसियतले अनि अल शेर्पा एसोसिएसनको अध्यक्षको हैसियतले म यो महसुस गर्न चाहन्छु। आज 1 तारिक डिसेम्बरकै दिन दार्जिलिङमा आज हाम्रो कमसेकम 400-500 जना हाम्रो अल शेर्पा एसोसिएसनको तर्फबाट एउटा र्याली निकाल्दैछौँ हामीले। र्याली चाहिँ के कारण भन्दाखेरि स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाले पनि भारत रत्न पाउनुपर्छ भनेर हाम्रो डिमान्ड हामीले राख्दैछौँ। त्यसमा हाम्रो रेलवे स्टेसन, दार्जिलिङ रेलवे स्टेसनदेखि लिएर अरू चौरस्तासम्म हाम्रो एउटा र्याली जाँदैछ। त्यस र्यालीमा अरू जनजातिहरू 11जना जनजातिहरूले पनि त्यसलाई हामीलाई सपोर्ट गरिरहेको छ। र हामी कालिम्पोङको तर्फबाट आज यो हाम्रो प्रोग्राम पूर्व घोषित कार्यक्रम भएकोले गर्दाखेरि हामी यहाँनिर प्रिअकुपाइड भएर हामी यहाँ आज हाम्रो यो गर्नु पनि हाम्रो अत्यन्तै थियो र नभए हामी दार्जिलिङमा पनि हुने थियौँ। तर पनि अब यहाँ भए तापनि हामी यहाँ जति पनि हाम्रो यो गुम्बा डाँडा कालिम्पोङ एरियाको हाम्रो जन समुदाय शेर्पालाई लिएर हामीले अगाडि परसम्म हामी एउटा स्वर्गीय तेन्जिङ नोर्गेले भारत रत्न पाउनुपर्छ भनेर हामी एउटा र्याली गर्दछौँ। जसको अगुवाई चाहिँ हाम्रो कालिम्पोङको अल शेर्पा एसोसिएसनको जेनरल सेक्रेटरी श्री लाक्पा शेर्पाले गर्नुहुन्छ। धन्यवाद। टासी दिले।